राम्रो सेवा दिन सफल होस् है।
म सुमन सरप्रति आभार प्रकट गर्न चाहन्छु। मेरो विचारमा यहाँ जथाभावी अब यो रोजगारी दिने नाउँमा चाहिँ मान्छेको व्यवस्थापन गर्ने नाउँमा जनशक्ति अनावश्यक ढङ्गबाट थपिएको छैन। अस्पतालको स्रोतलाई अनावश्यक ढङ्गबाट दुरुपयोग गरिएको स्थिति छैन। सेवा विस्तार क्रमशः अगाडि लगिएको स्थिति छ। तर मेरो विनम्रतापूर्वक अनुरोध के हो भने अस्पताल काठमाडौँको स्वास्थ्य मन्त्रालयले मात्रै बनाएर बन्दैन, यहीँको मेसो र यहीँका चिकित्सक साथीहरूले मात्रै बनाएर बन्दैन, यो समाजले पनि साथ दिनुपर्छ। सबैको जिम्मा तिमीहरूको हो भनेर छोडेर अस्पताल बन्दैन। यहाँका राजनीतिक दलहरूले साथ दिनु पर्यो, यहाँका सरकारी संरचनाका अन्य प्रशासनिक इकाइहरूले साथ दिनु पर्यो, समाजसेवीहरूले साथ दिनु पर्यो, स्वयंसेवीहरूले साथ दिनु पर्यो, सम्पूर्ण समाजले साथ दिनु पर्यो। गलत गरेको छ भने औँला ठडाउनुहोस्, कसैले बाँकी नराख्नुहोस्। तिमीले यहाँ गलत गर्यौ, त्यो राम्रो भएन, मन्त्रालयतिर फर्केर मन्त्रीतिर फर्केर भन्नुपर्छ भने पनि त्यो भन्नुहोस्। वाचकको भूमिका पनि समाजले नै गर्ने हो। र यहाँ राम्रा कामहरू गर्नका निम्ति पनि समाजकै सहयोग आवश्यक हुन्छ। त्यसैले अन्यथा नलिनुहोस्, पर्याप्त समाजबाट सहयोग प्राप्त भएको स्थिति छैन। राजनीतिक दललाई म के आग्रह गर्न चाहन्छु भने यो अस्पताल सुधार्नमा सहयोग गर्नुहोस्। नेपाली कङ्ग्रेस पार्टीले नारायणी अस्पताल सुधार्नमा एकदमै सहयोग गर्यो भन्ने मेसेज बाहिर लानुभयो भने पर्साको 4वटा क्षेत्रमा चुनाव जित्न केही गाह्रो हुँदैन। अथवा अर्को कुनै राजनीतिक दलले सार्वजनिक रूपमा भाषण गर्ने दायित्व सँगसँगै यस्ता सार्वजनिक संस्थाहरू सुधार्नमा सहयोग पुर्याउनु भयो भने जनताले त्यो पर बसेर हेरिरहेको हुन्छ। यो दलको सहयोगले यो अस्पताल बनेको हो भनेर जनताले त्यस्तो बुझ्ने स्थिति रह्यो भने काङ्ग्रेसलाई हराएर जसले त्यो इमेज बनाएको छ त्यसले जित्न सक्छ। त्यसैले राजनीतिक दलहरूले, समाजले यो सार्वजनिक संस्था, यो नागरिकका निम्ति बनेको संस्था, यसले नागरिकको सेवा गर्ने मात्रै यसको एकमात्र उद्देश्य। मैले चिकित्सक साथीहरूलाई, स्वास्थ्यकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँका थुप्रै समस्याहरू छन्, थुप्रै मागहरू छन्, तर ती मागहरू दोस्रो प्राथमिकताको विषय हो। पहिलो कुरा डाक्टर कसका लागि हो, स्वास्थ्यकर्मी कसका लागि हो, ल्याब कसका लागि हो, मेसो कसको लागि हो, विकास समिति कसको लागि हो, मन्त्री र मन्त्रालय कसको लागि हो, यो सबै जनताका लागि हो। त्यसैले सबैभन्दा पहिला सबैले जनताको लागि सोच्नुपर्छ। मैले चाहिँ यो जिम्मेवारीमा रहेर आम नागरिकका निम्ति के गरेको छु त्यो कुरा हामी सबैले घोत्लिएर सोच्न जरुरी छ। मेरो जिम्मेवारीमा कसैले प्रश्न उठाउने स्थिति छ कि, मेरो जिम्मेवारीमा पूर्ण परिणाम दिने गरी कहीँ खोट देखिएको छ कि, दिने नसक्ने गरी कतै खोट देखिएको छ कि, त्यो व्यक्ति स्वयंले पनि, जिम्मेवार व्यक्तिले पनि आफै सोच्नुपर्छ। वास्तवमा हाम्रो संस्कारमा भगवान त्यो हो जसले दुखीको अथवा पीडा भएको मान्छेको घाउमा मलम लगाउन सक्छ। आजको हाम्रो समाजको भगवान भनेको डाक्टर, आजको हाम्रो समाजको भगवान भनेको नर्स हो, स्वास्थ्यकर्मी। म मन्त्री हो, हाइरार्कीमा म माथि होला, तर कसैको चहराइरहेको घाउमा मलम लगाउन मैले सक्दिनँ, मसँग त्यो क्षमता छैन। त्यसैले डाक्टरसँग, स्वास्थ्यकर्मीसँग त्यो क्षमता छ। बिरामी हुँदा कति पीडा हुन्छ, त्यो पीडा हरण गरिदिँदा उसको आशीर्वाद कति धेरै लाग्छ। त्यसैले त्यो आत्मसन्तुष्टिको पनि विषय हो। त्यस हुनाले म चिकित्सक मित्रहरू, स्वास्थ्यकर्मी मित्रहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ 10 बजेदेखि 5 बजेसम्म यहाँ हुनैपर्छ। हुनुहुन्न मैले भनेको होइन, तर नहुनुभएका उदाहरणहरू पनि छन् भन्ने मैले सुनेको छु।